आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले राजनीतिमा पुनरागमनसँगै नेपाली राजनीति अहिले गरमाएको छ। केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत विद्या बाछिटाले छोएको छ। आज मैले विद्या भण्डारीको राजनीतिमा पुनरागमनसँगै नेपाली राजनीतिमा आउन सक्ने अवसर र चुनौतीलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक श्रवण शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
मैले अघि विषयवस्तु प्रवेश गराएँ।
हजुर
विद्या भण्डारी राष्ट्रपति हुनुभयो दुई कार्यकाल, उहाँ राजनीतिमा आउने कुरा टुङ्गो करिब करिब लागिसकेको छ।
हजुर हो,
यसलाई तपाईँ के भन्नुहुन्छ, कसरी लिनुभएको छ?
यो यसमा दुईटा कुरा जोडिएको मैले पाउँछु। एउटा जनमत राष्ट्रपति भइसकेको व्यक्तित्व जो राष्ट्रपति हुँदाखेरि नेपाली सेनाको परमाधिपति पनि हुनुहुन्थ्यो होइन, त्यो व्यक्तित्व फेरि राजनीतिमा फर्किनु हुँदैन, एउटा जनमत यो छ।
परमाधिपति महत्त्व छ।
अर्को जनमत के छ भने गर्नुभयो, अर्को जनमत के छ भने उहाँ फर्कनुहुन्छ होइन।
शेरबहादुर देउवाजीले त्यसलाई प्रकट गर्नुभयो अस्ति,
र मेरो पर्सनल अवधारणा, व्यक्तिगत अवधारणा के छ भने कोही मान्छे पनि राजनीतिमा फर्कन हुन्छ हुँदैन भन्ने यदि कुनै विधानले त्यसलाई बाँधेको छैन भने हिजो कन्स्टिट्युसन बनाउँदै एउटा लाइन लेखिदिन सकिन्थ्यो नि, राष्ट्रपति भइसकेको व्यक्ति फेरि कुनै राजनीतिमा आउने छैन, पाइने छैन, किन लेख्नु र आउने छैन भनिदिएको भए सिद्धिन्थ्यो।
राजनीतिमा आउन पाइन्न, छैन, आउने छैन, सिद्धिन्थ्यो,
त्यो कन्स्टिट्युसनका फ्रेमरहरूले, कन्स्टिट्युसन ड्राफ्टरहरूले र कन्स्टिट्युसन चाहिँ घोषणा गर्दाखेरि त्यो कुरा नलेखिएपछि कुनै पनि मान्छेलाई नेपालको विधानले, संविधानले एउटा सर्व उच्चतम बिन्दुको पदमा पुगेपछि फर्किएर फेरि राजनीतिमा आउनु हुँदैन भनेर चाहिँ रोक्दैन।
रोक्दैन।
यदि रोक्छ भने आजको दिनमा त नेपालमा प्रेसिडेन्टभन्दा एक्जिक्युटिभ पावरको हिसाबले त प्रधानमन्त्रीसँग धेरै पावर छ नि त होइन, त्यो चिफ एक्जिक्युटिभ हो नि प्रधानमन्त्री, ऊ चाहिँ बारम्बार फर्किन मिल्ने र शासकीय अधिकार चाहिँ प्रधानमन्त्रीसँग छ, ऊ बारम्बार फर्किन मिल्ने, प्रधानमन्त्रीबाट फर्केर आएर पार्टीको सभापति हुन मिल्ने
शासकीय अधिकार चाहिँ प्रधानमन्त्री छ नि त हामीसँग। देउबाजी छैटौँपट्टि प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ
हुनुहुन्छ होइन। तर एउटा पूर्व राष्ट्रपतिलाई चाहिँ किन रोक्ने, विधानले चाहिँ रोक्दैन। र यो जनमत चाहिँ दुई किसिमको छ। मेरो पर्सनल विचारमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा एमालेको मात्रै होइन, कुनै पार्टी खोलेर, कुनै एउटा संस्था खोलेर, सङ्गठन खोलेर, कुनै अर्को पार्टीमा गएर होइन एमालेमै जान्छु भन्ने पनि किन र कुनै पार्टीमा होइन, उहाँले म काङ्ग्रेसमा आएर राजनीति गर्छु पनि भन्न सक्ने अवस्था हुनुपर्ने हो मेरो विचारमा। तर मूल कुरा चाहिँ के हो भने राजनीतिमा फर्किने नफर्किने भन्दा पनि उहाँ फर्किने किन, के का लागि फर्किने, के गर्नलाई फर्किने, के गर्नलाई जाने, तपाईँ कहीँ जानुहुन्छ भने तपाईँ के गर्नका लागि जाने, त्यो
भनेपछि विद्यादेवी भण्डारी राजनीतिमा आउँदा किन आउने भन्ने कुराको प्रश्नको जवाफ चाहिँ
किन आउने, प्रेसिडेन्ट भइसकेको व्यक्ति उहाँले दिनुपर्छ, म के गर्न अब एमालेमा जान्छु, एमाले मेरो अपेक्षा, पब्लिकको अपेक्षा, आम नागरिकको अपेक्षा अनुसारको यी काम गर्न सकेन, मैले राष्ट्रपतिको पदमा बसेर सगरमाथाको टुप्पोमा बसेर हेर्दाखेरि यहाँ यहाँ त्रुटि भए, यहाँ मिस्टेक भए, त्यो मैले
खुम्जुङमा यस्तो देखियो, नाम्चे बजारमा यस्तो देखियो, लुक्लामा यस्तो देखेँ अथवा देशैमा यस्तो देखेँ,
देखेँ। त्यसो हुँदा मैले ती समस्या मैले देखेको हुनाले त्यो देखेका समस्या म नै पर्गेल्न र समाधान गर्न सक्छु, त्यसकारण म राजनीतिमा जान्छु भन्नुपर्छ।
किनभने मैले समस्या देखेर भोगेर आएँ।
मैले समस्या देखेँ होइन, राष्ट्रपति र प्रधानमन्त्रीको बिचका असङ्गत सम्बन्ध पनि देखेँ, सुमधुर सम्बन्ध पनि देखेँ, यी यावत
सभामुख र प्रधानमन्त्री, कार्यपालिका र व्यवस्थापिकाका सहमति असहमति दुईटै देखेँ, भोगेँ।
देखेँ। त्यसो हुँदाखेरि मेरो त्यो अनुभवलाई मैले देशमा त्यो अनुभवले ती जुन जुन समस्या मैले पर्गेलेको छु, देखेको छु, आइडेन्टिफाई गरेको छु, ती समस्या हल गर्न मैले आफूमा वैचारिकी त्यो स्ट्रेन्थ, त्यो क्यापासिटी, क्यापेबिलिटी त्यो पनि मैले आफूमा विकास गरेको छु, म त्यो काम गर्न आउने भन्नुपर्छ, आउन नहुने भन्ने छैन
जस्तै कतिपयले के भन्छ, राष्ट्रपति भइसक्नु भएकाले सम्मानपूर्वक अथवा भनौँ माता राजनीतिमा फर्किने हुनुभयो पनि भनिरहेका छन् नि त, होइन? अब उहाँले के के कुरा चाहिँ प्रश्न पार्नुपर्छ राजनीतिमा आउनु,
भनेका छन्। उहाँले तिनवटा कुरा प्रश्न पार्नुपर्छ।
त्यो सैद्धान्तिक भनिदिनु, व्यवहारिक पनि सैद्धान्तिक पनि भनिदिनुहोस् ल।
तिनवटा कुरा के के प्रश्न पार्नुपर्छ भनेदेखि पहिलो कुरा अघि पनि मैले भने त्यही दोहोरिन्छ। पहिलो कुरा चाहिँ मैले अब गर्ने सुधार यी हुन् भन्ने पहिलो कुरा।
श्वेतपत्र, एजेन्डा,
श्वेतपत्र एउटा चाहियो कि यी एजेन्डामा म काम गर्छु भनेर। दोस्रो कुरा चाहिँ यी काम आजसम्म किन हुन सकेनन्, त्यसका कारण के छन्, प्रधानमन्त्री त्यसको कारण, प्रधानमन्त्रीको भागमा त्यसका कारण कति पर्सेन्ट पर्छन्, राष्ट्रपतिकामा कति पर्सेन्ट पर्छन्, पार्लियामेन्टमा कति पर्छन्, त्यो मैले सुधार गर्छु।
त्यसको कारण र निवारण।
तेस्रो कुरा। चौथो कुरा चाहिँ आम पब्लिकहरूले यो चाहिँ असन्तुष्टि त्यसलाई एड्रेस गर्ने, आम पब्लिकका आम जनमानसका जुन असन्तुष्टिहरू व्यक्त भइरहेछ पोलिटिकल पार्टीहरूप्रति, त्यो सम्बोधन गर्ने कला, त्यो सिप, त्यो जाँगर, त्यो ज्ञान, त्यो प्रज्ञान क्षमता मसँग छ भनेर उहाँले एउटा एकदम क्लियर ब्ल्याक एन्ड व्हाइटमा एउटा डकुमेन्ट दिनुपर्छ र मजासँग राजनीतिमा प्रवेश गर्नुहुन्छ, मजासँग राजनीतिमा गर्नुहुन्छ। कुनै कानुन ऐन परम्परा केहीले पनि रोक्दैन।
भनेपछि तपाईँ पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुन्न भन्ने कुराको निषेधको पक्षमा चाहिँ होइन नि।
होइन, पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्ने कुरा नेपालको संविधानले रोक्दैन, नेपालको परम्पराले रोक्दैन। 18 वर्षपछि राजा ल्याउँछु भनेर त मान्छेहरू सडकमा आन्दोलन आइराखेको छ र तिनीहरूलाई खड्गोलीको सरकारले लगेर थुनिराखेको छ होइन। 18 वर्ष पछाडि राजतन्त्रबाट गणतन्त्रमा घोषणा गरेको 18 वर्ष पछाडि हामी राजा नै ल्याउँछौँ भनेर लागिरहने मान्छेको सङ्ख्या कत्रो छ? तपाईँको अफिसदेखि परतिर कति मान्छे जम्मा भएको थिए होइन? कुनै पनि विधानले राष्ट्रपतिलाई केले रोकेको छ भनौँ न? कानुनले रोकेको छ, ऐनले रोकेको छ, संविधानले रोकेको छ, परम्पराले रोकेको छ।
अहिले एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छ, काङ्ग्रेस मुलुकको ठुलो दल, त्यसका सभापति पूर्व प्रधानमन्त्री जो फेरि प्रधानमन्त्री हुन लाग्दै हुनुहुन्छ शेरबहादुर देउवाले बालुवाटारमा केपी ओलीलाई के हो, पूर्व राष्ट्रपतिज्यू एमालेको राजनीतिमा फर्कन लाग्नु भएको, यसलाई रोक्नुहोस् भन्नुभयो भन्ने खालको कुरा बाहिर आयो नि त।
त्यो नेपालमा हेर्नुहोस् है दीपकजी, एउटा कुरा चाहिँ नेताहरूले के बुझ्छन् के भन्छन् त्यसको सन्दर्भमा सवाल जवाब गर्नु चाहिँ मेरो विचारमा कति सान्दर्भिक हुन्छ।
मैले अघि बाध्यताको कुरा
उहाँहरूलाई यदि के लाग्न सक्छ भनेदेखि विद्यादेवी भण्डारी पोलिटिक्समा आउँदाखेरि यो नेपालको राजनीतिमा भएका कतिपय मान्छेलाई सहज होला, सहज हुनेले आउनु पर्ला भन्लान्, असहज हुनेले आउनु हुँदैन भन्लान् होइन।
हुँदैन भन्ला,
त्यो एउटा सैद्धान्तिक फ्रेमवर्कमा यो पोलिटिकल पार्टी र यिनका लिडरहरू एउटा सैद्धान्तिक फ्रेमवर्कमा उनीहरू नै बसेका छैनन् भने अर्कालाई त्यो सैद्धान्तिक फ्रेमवर्क तयार गरेर त्यहाँ राख्छु भन्ने कुरा उनीहरूको त्यो न लेजिटिम वैधानिकता छ, न उनीहरूको त्यो नैतिक साहस र त्यो नैतिक मूल्य बाँकी छ। त्यो किन उहाँले भन्नुभयो मलाई थाहा छैन। तर यदि कन्स्टिट्युसनमा एउटा लाइन दुईटा पूर्व राष्ट्रपतिबाट निवृत्त भइसकेपछि कुनै पनि मान्छे राजनीतिमा संलग्न हुँदैन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई भनेको छ नि, प्रधान न्यायाधीशबाट निवृत्त भइसकेपछि मान्छे कुनै पनि सरकारी पदको लागि योग्य हुँदैन भनेर त्यही लेखिदिएको भए भइहाल्थ्यो नि। उहाँहरूले बनाएको कन्स्टिट्युसन हो नि त।
एउटा लेखिएन। तर अहिले शेरबहादुर देउवाले नै त्यो चासो राख, किनभने विद्या भण्डारीको राजनीतिमा प्रवेश हुँदा एमालेमा आउने हावा हुन्डरी त आफ्नो ठाउँमा छ, त्यसको भोलि लेखाजोखा होला के होला, त्यो पार्टीको आन्तरिक कुरा हो। त काङ्ग्रेसले पनि थ्रेट महसुस गर्यो का कारण त्यसो भनिएको हुनसक्छ, उहाँको जुन व्यक्तित्व निर्माण भइरहेछ,
बुझाइको कुरा होला, राष्ट्रपति भइसकेपछि किन यो पार्टीका दैनन्दिन झैझमेलामा फस्ने, एउटा इज्जतमा बसिदिए हुन्थ्यो भन्ने कुरा पोजिटिभ ढङ्गले लिउँ उहाँको भनाइलाई होइन। यो दैनन्दिन झैझमेलामा राष्ट्रपति किन बस्ने,
अथवा काङ्ग्रेसमाथि भार पर्न सक्छ भन्ने ढङ्गले चाहिँ नलिनु, त्यसरी चाहिँ नलिँदा
त्यस्तो मेरो विचारमा विद्या भण्डारीको एमाले प्रवेशले काङ्ग्रेसमाथि ठुलो भार
पर्दैन।
पर्दैन। त जुन प्रारूपमा, जुन संरचनामा, जुन सङ्गठनमा, जुन क्यापासिटी लिएर विद्या भण्डारी एमालेमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ त्यसले एउटा सब्सटेन्टिभ चेन्जको कुनै पनि लक्षण देखाउँदैन।
त्यो यथावत एउटा कुर्सीमा आज अध्यक्ष भएको कुर्सीमा भोलि विद्यादेवी भण्डारी बस्नु होला, वरिपरिका मान्छे तिनै हुनेछन्, सल्लाहकार एक दुईजना परिवर्तन होलान्, स्ट्यान्डिङ कमिटीमा एक दुईजना परिवर्तन होलान्, स्वकीय सचिवहरू, फोन उठाउनेहरू, इन्फर्मेसन दिनेहरू, पत्रकारहरूको लिङ्क अलि फरक होला, तर त्यसले सब्सट्यान्टिभ चेन्ज ल्याउँदैन।
तर तपाईँले अघि भने झैँ उहाँले एउटा एजेन्डा फ्लो गरेर आउनुभयो भने त त्यसले त नेपाली राजनीतिलाई एउटा डिस्कोर्समा त पुर्याउला नि त।
त्यो पब्लिक सेन्टिमेन्ट तयार गर्न सक्नुभयो भनेदेखि यी कुरा म चेन्ज गर्छु। जस्तो एमाले आजसम्म यो गल्ती गर्यो होइन, म यो पार्टीको उपाध्यक्ष भएँ, यो पार्टीबाट म मन्त्री भएँ, यो पार्टीबाट म राष्ट्रपति भएँ, राष्ट्रपति हुँदाखेरि म एक्जिक्युटिभ अथोरिटीसँगको थिइनँ, म एउटा नोमिनल पावर रबर स्ट्याम्पको रूपमा मैले काम गर्नु पर्यो। तर मैले त्यहाँ बसेर हेर्दाखेरि म यी यी कुरा चेन्ज गर्नका लागि पार्टीभित्र यी कुरा चेन्ज गर्छु। पार्टीभित्र पनि कुनै मान्छेलाई चाहिँ अनधिकृत चाहिँ राज्यमाथि हस्तक्षेप गरेको आरोप लागेको छ भने ती मान्छेहरूलाई म पार्टीबाट बिदा दिन्छु र एउटा स्वच्छ, स्वस्थ, एउटा नैतिक मूल्यमा, नैतिक आचरणमा चल्ने म एमाले बनाउँछु, त्यसका मेरा रणनीति यी हुन्, कार्यक्रम यी हुन् भनेर आउनुभयो भने हल्लिन्छ होइन। यही टिम, यही संरचना, यिनै मान्छेहरू, यिनै अन्डरस्ट्यान्डिङ, यही एउटा चाहिँ कस्तो भनेदेखि चाहिँ पार्टीका प्रोग्रामहरूमा कम्युनिस्ट पद्धति अनि संसदीय व्यवस्थामा राज्यमा संसदको कुरा संसदमा संसदीय वामपन्थी टर्मिनोलोजीमा भनेअनुसार हो भने संसदीय भाष अनि पार्टी प्रोग्रामहरूमा कम्युनिजम, नौलो जनवाद, बहुदलीय जनवाद, यिनै शब्दाडम्बरहरूको त्यो एउटा भुलभुलैया सहित त्यहाँ गएर गर्ने हो भने के पनि हुँदैन। ती सबै कुरामा एउटा क्लियर पिक्चर दिएर यो पार्टी डेमोक्रेटिक पार्टी हुनेछ, बहुदलीय जनवाद भनेको यो डेमोक्रेटिक भ्यालुज नर्म सहितको व्यवस्था हो, यसलाई हामीले दिएको नाम मात्रै बहुदलीय जनवाद हो, यसले टोटल्ली संसदीय व्यवस्था, संसदीय पार्लियामेन्ट्री सिस्टम या डेमोक्रेटिक सिस्टम सहितको एक्जिक्युटिभ प्रेसिडेन्टका अवधारणा ल्याएर यो पूर्ण लोकतान्त्रिक प्रतिबद्धता सहित यसले काम गर्छ भन्ने कुराको एउटा ब्ल्याक एन्ड व्हाइट पेपर लिएर आउन सक्नुहुन्छ भने उहाँले हल्लाउनुहुन्छ, होइन भनेदेखि
अब एउटा तपाईँलाई म एउटा अब उहाँ राष्ट्रपति भइसक्नुभयो, कतिपयले के राष्ट्रपति भइसकेपछि किन आउने भन्ने पनि छन्। एउटा सशक्त दलको अध्यक्ष हुने र राष्ट्रपतिको फरक छुट्याउने हो भने मुलुकमा हस्तक्षेपकारी भूमिका खेल्नलाई चाहिँ सशक्त दलको अध्यक्ष नै प्रभावी हुने देख्नुहुन्छ तपाईँ?
अध्यक्ष नै प्रभावी हुन्छ, सशक्त दलको अध्यक्ष नै प्रभावी हुन्छ। किनभने राष्ट्रपतिसँग लिमिटेड अथोरिटी थियो, उहाँ सम्मानको हिसाबले सम्मानित पोजिसनमा हुनुहुन्थ्यो, वरिपरि 150-200 आर्मीहरूले घेरेर राखेको थियो, उहाँको सेक्युरिटी, खानपान यावत स्वास्थ्य सुविधा यावत व्यवस्था थियो। त्यो संसारको एउटा प्रचलन हो, मान्यता हो संसारको। तर
आर्मीले चाखेर अनि चाखेको खाना खानुपर्ने,
एक्जिक्युटिभ अथोरिटी त उहाँसँग थिएन, उहाँ त सरकारबाट सिफारिस भएर गएका कुराहरूलाई स्वीकार गर्ने हदमा मात्रै हुनुहुन्छ नि हाम्रो राष्ट्रपति त नोमिनल कन्स्टिट्युसनल प्रेसिडेन्ट हो नि हाम्रो, उसको एक्जिक्युटिभ अथोरिटी छैन होइन।
ओहदाका प्रमाणपत्रहरू लिने, केही शपथ गराउने, विधेयकमा लालमोहर लगाउने, सामान्यतया भन्नुपर्दा।
त्यो पार्टी अध्यक्ष लालमोहर लगाउने हदै भएन भने यो विधेयकमा म अहिले लालमोहर लगाउँदिनँ, त्यही भए चाहिँ यसलाई पुनर्विचार गरेर आऊ या म सुप्रिम कोर्टमा पठाइदिन्छु, यो कन्स्टिट्युसनसँग बाझ्छ कि बाझ्दैन भनेर म सुप्रिम कोर्टमा पठाइदिन्छु भन्ने त्यति अधिकार न उहाँसँग थियो होइन। प्रधानमन्त्रीलाई म तिमीलाई म मन परेन, तिमीलाई शपथ ग्रहण गराउँदिनँ, मन्त्रीहरूलाई शपथ ग्रहण गराउँदिनँ भन्न सक्ने अवस्था थिएन। भोलि पोलिटिकल पार्टीको एउटा सशक्त पोलिटिकल पार्टीको अध्यक्ष हुँदा त पार्टीले नेपाल डेभलपमेन्टको, सोसाइटी फङ्सनिङको, समाज सञ्चालनको, राज्य सञ्चालनको हाम्रा विधिहरू यी यी हुन् भनेर बनाउन पाउँछ नि। त्यो विधि अनुसारको मान्छेहरू संसदमा त्यो विधि इम्प्लिमेन्टेसन गर्न सक्ने तहका मान्छे, विधि बनाउन सक्ने तहका मान्छेलाई सिफारिस गरेर चुनावमा टिकट दिन सक्छ, ती सांसदहरूलाई ट्रेन गर्न सक्छ, तपाईँहरू यहाँभन्दा पर जान सक्नुहुन्न, यो हो हाम्रो लिमिटेसन, यो हो हाम्रो चाहिँ अप्टिमम लक्ष्य, हामीले प्राप्त गर्ने चिज यो हो भन्न सक्नुहुन्छ। पार्टीलाई एउटा नैतिक मूल्यमा, पार्टी प्रेसिडेन्टले नैतिक मूल्यमा बस्ने एउटा फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्क लागू गर्न सक्छ। अबका पार्टी कार्यकर्ताहरूले गर्ने र गर्न हुने र गर्न नहुने कामको चाहिँ कोड अफ कन्डक्ट बनाइदिन सक्छ र त्यो कोड अफ कन्डक्ट मोनिटरिङ गर्न सक्छ र त्यसलाई एकदमै कडाइ ढङ्गले लागू गर्न सक्छ। त्यो पोलिटिकल पार्टीको अध्यक्षसँग त धेरै ठुलो अधिकार छ नि त।
होइन।
तपाईँले यही भनिराखेको यो कसीमा हेर्ने हो भने अहिले जति कुराहरू उठाउनु भयो, नेपालमा नेताहरू धेरै भए राजनेताहरू हुन सकेनन् भन्ने सन्दर्भ लामो समय देशलाई एउटा चाहिँ ड्राइभ गर्ने नेतृत्व चाहिँ विकास गर्न सकिएन भन्ने आवाज लामो समय उठिरहेको छ। अब यो सन्दर्भमा हेर्दा सिद्धान्तमा, व्यवहारमा र अनुहारमा विद्या भण्डारीबाट त्यो मुलुकले अपेक्षा आशा राख्न सक्छ?
म चाहिँ कसैको पनि क्षमतालाई पहिल्यै खड्ग ओली प्रधानमन्त्रीमा आउँदा या एमालेको पार्टी अध्यक्षमा आउँदाखेरि हामी जस्ता मान्छेहरूसँग एक खालको चाहिँ आशावादिता थियो नि। उहाँ लामो समय जेल बस्नुभयो, त्यहाँबाट खुल्ला आउनुभयो, क्रमशः सांसद हुँदै, सांसद भएर मन्त्री हुँदै, होइन, विभिन्न मन्त्रालयको मन्त्री हुँदै उहाँले एउटा अनुभवले, उमेरले, अनुभवले, ज्ञानले उहाँमा परिपक्वता आएको छ र त्यो परिपक्वताले देशमा अपेक्षित चेन्जका लागि केही कुरा गर्न सक्छ भन्ने स्वाभाविक अपेक्षा मान्छेहरूले राखेका थिए। मैले पनि राखेका थिएँ, अरूले पनि राखेका थिए, होइन। त्यही कुरा विद्या भण्डारीको सन्दर्भमा पनि रिफ्लेक्ट गर्छ कि उहाँले पनि एउटा अनुभवको एउटा लामो श्रृङ्खला, कामको लामो श्रृङ्खला पार गरेर राष्ट्रपति हुनुभयो र त्यहाँ आउनुभयो, होइन, त्यहाँ आउनुभयो। उहाँले त्यही कुरा बुझ्नुभयो भने तपाईँले भनेको ठ्याक्कै कुरा यहाँ चाहिँ नेताहरूले चाहिँ अपेक्षित कामहरू गर्न सकेनन्। त्यो अपेक्षित काम गर्न नसकेका कारणले मैले त्यो पदमा पुग्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भयो। त्यो मैले बोध गरेँ। पोलिटिक्समा आफैले बोध गर्ने हो, त्यो आत्मकेन्द्रित नै हुने हो। पोलिटिकल लिडरहरू म नै गएर राम्रो गर्न सक्छु भन्ने मनोवैज्ञानिक क्षमताले नै मान्छेले नेता हुन तयार हुने हो। त्यो मनोवैज्ञानिक क्षमता हुनुपर्छ, होइन।
सपना पनि त्यो देख्ने हो होइन, यस्तो बनाउँछु भन्ने।
म नै योग्य छु भन्ने, त्यो म नै योग्य छु भन्ने मनोगत अवधारणाको कै कारणले नेता हुन मान्छे जाने हो। त्यसो हुँदा तर म नै योग्य छु भन्ने कुरा, मेरो योग्यता यो यो कुरामा लागू हुन्छ, मेरो योग्यता चाहिँ यो यो कुरामा लागू हुन्छ, यसलाई म यो ढङ्गले लागू गर्छु, यी कुरालाई भन्न चाहिँ पर्छ। अर्को कुरा तपाईँले भन्नुभएको नेताहरू लगभग संसारमै नेता, राजनीतिक दल, पब्लिक र स्टेट बिचका अनडिफाइन्ड, परिभाषा नभएकै अपरिभाषित सम्बन्धहरू चाहिँ डरलाग्दा हुन्छन्। त्यो संसारमै छ, नेपाल मात्रै होइन। र संसारमै नेतृत्वप्रति आम मान्छेहरू आक्रामकै हुन्छन्, सत्ताप्रति आक्रामक।
फेरि भनिदिनुहोस् त यो
त्यो अमेरिका हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, बेलायत हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, कहीँ हेर्नुहोस्, संसारमै
नेतृत्व र जनताबीचको अन्तर सम्बन्ध संसारमा कहीँ पनि राम्रो हुँदैन,
कहीँ पनि सरकार र जनता बीचको अन्तर सम्बन्ध चाहिँ अलिकति विवादित नै हुन्छ। अनि सरकारलाई मान्छेले गाली गरिराखेकै हुन्छन्, होइन, त्यसलाई पूर्ण समर्थन प्राप्त हुन्छ भन्ने चाहिँ त्यो भन्नै सकिँदैन, असम्भव कुरा हो, त्यो हुन्छ। तर त्यसमा के हुन्छ भने अन्यत्रको अनुभवमा हेर्नुभयो भने लेखिएका कानुनहरू चाहिँ समान रूपमा लागू हुन्छन्,
सबैलाई कानुन मातहत अनुहार ठुलो र सानो हुँदैन होइन,
सबैलाई समान रूपमा कानुन लागू हुन्छ। कानुनमा अनुहार ठुलो र सानो हुँदैन। यो पार्टीको हो त्यसलाई यो धारा लगाइने, यो ऊ पार्टीको हो त्यसलाई अर्को धारा लगाइने भन्ने चाहिँ हुँदैन।
हुँदैन।
सो सबै पार्टीकालाई एउटै धारा लाग्छ। प्रेसिडेन्टकै छोराछोरी श्रीमतीलाई पनि एउटै धारा लाग्छ। अहिले अमेरिकामा भन्नु न, डोनाल्ड ट्रम्पको श्रीमतीलाई तेरो अरूलाई अमेरिकाबाट निकाल्छस् भने तेरो श्रीमती पनि बाहिरबाट आएको हो, उसलाई पहिला निकाल्नुपर्छ भनेर मान्छेले प्रश्न उठाइराखेका छन् नि, होइन। त्यसो हुँदा त्यो एउटै कानुन, एउटै नियम लागू हुनुपर्छ। यहाँ नेपालमा मान्छेको ठुलो असन्तुष्टि भनेको चाहिँ पोलिटिकल पार्टीमा भएका मान्छेहरूलाई चाहिँ समाजको एउटा यस्तो वर्गका रूपमा मानियो नि, उसले कानुन मान्नु पर्दैन, नियम मान्नु पर्दैन, नैतिक आचरण र मूल्यमा बस्नु पर्दैन, ऊ ती सबै कुराभन्दा माथि छ, ऊ शासक हो। शासक भनेको त सरकार मात्रै हो नि, होइन। तर यहाँ चाहिँ पोलिटिकल पार्टीलाई नै शासकको रूपमा डिफाइन गरियो, व्याख्या गरियो। विद्या भण्डारीले पोलिटिकल पार्टी चाहिँ शासक होइन, पोलिटिकल पार्टीले आफूले छानेर वैधानिक प्रक्रिया पुरा गरेर छानेका मान्छेले शासन गर्छन्। मैले त्यो कुरा कडाइका साथ लागू गर्छु र यो पार्टीलाई शासक हुन म दिन्न भन्ने उहाँले त्यो कमिटमेन्ट गरेर आउनुभयो भने उहाँले नेपाल हल्लाउनुहुन्छ।
अब एउटा कुरा भन्दैछु, अब विद्या भण्डारी आउने कुरालाई अहिले त्यो रोक्न सक्ने एउटा मात्रै कारण छ, त्यो म अहिले भन्छु तपाईँलाई।
हजुर,
नेपालमा राजनीतिक दल सम्बन्धी विधेयक अहिले संसदमा छ, भोलि के गरी अस्ति देउबाजीले बालुवाटारमा प्रश्न उठाउनु भयो, ओली देउवा प्रचण्ड मिलेर राजनीतिक दल सम्बन्धी विधेयकमा एउटा फोदो झुन्ड्याइदिए भने तरबार नै हुन्छ नि त होइन, उहाँ राजनीतिमा आउन निषेध हुन्छ।
झुन्डाइदिने
यो सूचना पनि हो होइन।
एउटा वैधानिक
यो खतरा कतिको देख्नुहुन्छ अब? त्यसका व्याख्यामा म अहिले आउँछु।
प्रोभिजनका हिसाबले दल सम्बन्धी विधेयकमा पूर्व राष्ट्रपतिहरूलाई सम्मानित पद त्यहाँबाट उहाँहरू चाहिँ निवृत्त भइसकेपछि, रिटायर भइसकेपछि सम्मानित अवस्थामा राखिरहनका लागि उहाँहरूलाई कुनै पनि राजनीतिक दलमा आबद्ध हुन दिइने छैन भन्ने एउटा त्यो आउन सक्छ, त्यो आउन सक्छ, त्यो आउन सक्छ।
त्यो आउन सक्छ होइन? भोलि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति भयो भने त्यो आउन सक्छ होइन?
अर्को के हुन सक्छ? प्रचण्डको सहमति नभए पनि आउन सक्छ, त्यो प्रचण्डको सहमति आवश्यकतै छैन नि, किनभने नेपाली काङ्ग्रेस र एमालेसँग त सफिसियन्ट एडिक्वेट मेजोरिटी छ नि, त्यो त्यसैले पास भइहाल्छ।
नआउन सक्छ, दुईजना बहुमत छ। भने यो खतरा चाहिँ कायमै छैन। यो हाम्रो कार्यक्रम मार्फत यो उद्घाटित पनि भयो।
यो खतरा अर्को पनि खतरा छ, एउटा यो खतरा कायमै छ, अर्को एउटा खतरा पनि छ। अर्को एउटा खतरा पनि एमालेको विधान महाधिवेशन बस्दैछ, विधान महाधिवेशनबाट के पास गरिदिन्छ भनेदेखि पूर्व राष्ट्रपतिलाई सम्मानित अवस्थामा बसिरहनका लागि कुनै पनि राजनीतिक दलको आबद्धता एटलिस्ट एमालेसँगको आबद्धता अस्वीकार गरिनेछ।
को विधान अधिवेशन हुँदैछ, त्यो ल्याकत एमाले राख्न सक्ला?
या
अहिले विद्या भण्डारीलाई एमालेको राजनीतिमा पुनरागमनका लागि निषेध गर्न एमाले भित्रबाट त्यो ल्याकत सामर्थ्य जुटाउने साहस होला?
ठ्याक्कै म
त्यो लाग्छ तपाईँलाई?
एमाले नभएको कारणले एमालेका कुनै पनि कमिटीहरूको दैनन्दिन फङ्सनको बारेमा
तर तपाईँ लामो समय एमाले सङ्गत उठबस गरेर आएको मान्छे हो, बुझेको मान्छे हो तपाईँ एमाले।
जानकारी राख्ने मान्छे नभएको हुनाले मैले ठ्याक्कै त्यो ल्याकत राख्छ राख्दैन भन्न सक्दिनँ।
त्यति चाहिँ मैले भने तपाईँलाई।
तर त्यो ल्याकत राख्छ राख्दैन भन्नुभन्दा पनि एउटा पार्टीले त्यो काम गर्न हुन्छ कि हुँदैन, तपाईँले उठाउने बेस्ट प्रश्न चाहिँ त्यो हो। विद्या भण्डारीलाई राजनीतिमा आउन रोक्नका लागि पार्टीले आफ्नो विधान महाधिवेशनबाट अहिलेसम्म नभएको कुरालाई विधान महाधिवेशनमा ल्याएर त्यो कुरा थप्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ नैतिक हुन्छ कि हुँदैन?
तपाईँलाई मैले सोधेँ, थप्न मिल्छ कि मिल्दैन? त्यो मिल्दैन, अब मिल्दैन कि पहिले
त्यो मिल्दैन, अब मिल्दैन। अब उहाँले 6 महिना अगाडि गर्नु पर्थ्यो। विद्या भण्डारीले म राजनीतिमा आउँछु भनिसकेपछि विधान महाधिवेशनबाट त्यो आग्लो लाउन चाहिँ अब चाहिँ मिल्दैन, 6 महिना अगाडि मिल्थ्यो त्यो कुरा।
त्यो गर्नुभयो भने अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलहरूको नैतिकतामाथि प्रश्न उठाउन सकिन्छ होइन?
त्यसलाई राजनीतिमा नैतिकता कसरी भनौँ, कुन नेताहरूले नैतिक मूल्यलाई कायम राख्नु भएको छ र त्यो नैतिकता भन्दा पनि त्यो चाहिँ एक किसिमको बेइमानी भयो। तपाईँले म अब एमाले आउँछु भनेपछि रावाबेसीको दीपक पाण्डे भन्ने पाण्डे थर भएको नाम दीपक भएको मान्छेलाई चाहिँ अब आउन दिइने छैन भन्न चाहिँ मिल्दैन। अब यो नैतिकताको कुरा भन्नुहोस् या जिम्मेवारीको कुरा भन्नुहोस्, 6 महिना अगाडि यो कुरा गर्नु पर्थ्यो।
तर राजनीतिक रूपमा चाहिँ राजनीतिक रूपमा बेमानी चाहिँ हुन्छ।
राजनैतिक रूपमा बेमानी हुन्छ अब, किनभने अस्ति उहाँले भन्नु पर्थ्यो हामी विधान महाधिवेशनबाट तपाईँका लागि ताल्चा ठोक्दैछौँ ढोका, त्यसो भए तपाईँ घोषणा नगर्नुहोस् भन्नु पर्थ्यो होइन। उहाँलाई घोषणा गर्न दिने, आफै उपस्थित भएको प्रोग्राममा घोषणा गर्न दिने, म राजनीतिमा पदार्पण गर्छु भन्दाखेरि, अनि अब विधान महाधिवेशनबाट त्यो चाहिँ मलाई लाग्छ त्यो गर्न पनि मिल्दैन, एमाले गर्छ होला जस्तो पनि लाग्दैन मलाई।
तर साँच्चै केपी शर्मा ओली हृदयले नै विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनबाट रोक्न चाहनुहुन्छ भने शेरबहादुर देउवासँग मिलेर यो संसदमा विचाराधीन राजनीतिक दल सम्बन्धी विधेयकमा चाहिँ त्यो तरबार झुन्डाइदिन सक्नुहुन्छ होइन?
त्यो तरबार झुन्डाइदिन सक्नुहुन्छ। तर त्यसले पनि विद्यादेवी भण्डारीलाई राजनीतिमा प्रवेशका लागि उहाँले चाहनुभएको हो भने चाहिँ त्यसले पनि रोकिँदैन। उहाँले एउटा प्लान लिएर आउनुहुन्छ भने मलाई यो होल एपिसोडमा मलाई लाग्ने कुरा चाहिँ के हो भने काहीँ न काहीँ विद्यादेवी भण्डारी र खड्गप्रसाद ओलीले का बिचमा समझदारी हुन्छ, सम्झौता हुन्छ, उहाँ हुन्छ।
भरै छोड्छ होइन?
खड्गप्रसाद ओलीलाई पनि उमेरले, अनुभवले, उहाँको स्वास्थ्यले, यावत कारणले यो भुमरताउलो बिसाउन पा हुन्थ्यो भन्ने कतै कतै लागिराखेको हुनसक्छ। त्यो कसलाई बिसाउने त?
प्रकृति नगरेको, म अझै 20 वर्ष राजनीति गर्छु भन्ने, म स्वस्थ छु भन्ने,
प्रकट नगरेको, प्रकट त्यो पोजिसन हो, त्यो 20 वर्ष राजनीति गर्छु भन्ने पोजिसन हो। त्यो किङहरू त किङ मेकरले बनाउने हुन् नि, खड्ग ओली आफै बन्नुभएको होइन नि, यो पोजिसनमा आउनुभएको होइन नि। उहाँलाई यो पोजिसनमा ल्याउन, ल्याइ पुर्याउन, उहाँको यो व्यक्तित्व बनाउनमा उहाँ वरिपरिका धेरै मान्छेले समय, ज्ञान, बुद्धि, विवेक यावत चिज खर्च पनि गरेका छन् नि त होइन। तिनीहरूलाई चित्त बुझाउनु पर्यो नि त। उहाँहरूलाई के लाग्न सक्छ भने बाफ्रे खड्ग ओलीले छोडिदिनु भयो भने हाम्रो राजनीतिक यो विरासत गर्ल्याम गुर्लुम ढल्ने हो कि, त्यसो त खड्ग ओलीलाई त छोड्नै दिनु हुँदैन, उहाँलाई देखाएरै हामीले शासन गर्ने।
बोकेर भए पनि उभ्याइरहने।
अब विद्या भण्डारीलाई पनि त्यही हो, विद्या भण्डारीलाई पनि त्यही हो, म नाम लिन चाहन्न। अब विद्या भण्डारीलाई पनि खड्ग ओलीबाट अलिकति अलिकति तिरस्कार फिल गरेका मान्छेहरूले विद्या भण्डारीलाई अगाडि बढाउने, आफू सेकेन्ड म्यान थर्ड म्यान हुने अनि पार्टीभित्रको आन्तरिक सत्ता सञ्चालन गर्ने त्यो रणनीति उनीहरूको पनि हुनसक्छ। कसै न कसैले किङ मेकरहरूले बनाउने हुन्। खड्ग ओलीले त्यो देखाएको हो, त्यो भनेको हो कि तिमीहरू नडरा हो है केटा हो, म 20 वर्ष बस्छु, 20 वर्षसम्म तिमीहरू सुरक्षित छौ भनेको हो नि त। त्यो
अब तपाईँलाई अहिले तपाईँले वाम राजनीतिलाई पनि राम्रो निहाल्न सक्नुहुन्छ होइन, सङ्गतै गरेका तपाईँका नेतागणहरू कतिपय भएका छन्, तपाईँका समकालीनहरू एमालेको राजनीतिमा स्थापित पनि छन्। अब एमाले भित्र छिर्दा चाहिँ विद्या भण्डारीको पुनरागमनले त्यहाँ नेतृत्वमा पुग्छु भन्नेहरूलाई असर चाहिँ पर्ने भयो नि त होइन। अब आउँदै महाधिवेशन अध्यक्ष हुन खोजिराखेकाहरूलाई
त भयङ्कर पर्ने भइगयो नि। अब महाधिवेशनमा अध्यक्ष हुन्छु, महासचिव हुन्छु, उपमहासचिव हुन्छु, प्रवक्ता हुन्छु, के हुन्छु, यहाँबाट यो सुरक्षित सिट ठाउँबाट टिकट लिन्छु, सांसद हुन्छु, मन्त्री हुन्छु, त्यसको त एउटा त्यो त हल्लिने भयो नि त होइन। तपाईँले एउटा घर ढलान गरेको, तपाईँले घर ढलान गरिसक्नु भएको थियो, 8 हेक्टर स्केलको भूकम्प आयो भने त त्यो ढलान गरेको सेट पनि भइसकेको छैन होइन, त्यो त हल्लिने भयो नि त।
जगै हल्लिने भन्छ नि त होइन।
तिनीहरूको प्लान त हल्लिने भयो नि त।
भने आन्तरिक भूकम्पै छ एमालेमा अहिले, त्यो देख्न सकिन्छ
त्यति भूकम्प आइसकेको छैन,
कि यो धेरै मिडियाले बनाएका छन्, यो
पर मिडिया एउटा मिडियाले बनाइराखेका पनि छैनन्।
मिडिया खपतका लागि
मिडिया नेपालको मिडिया मलाई लाग्छ त्यति भित्र पसेर कुनै पनि कुरा खोज्न सक्छ, खोज्छ होला जस्तो मलाई लाग्दैन।
सामर्थ्य राख्दैन नेपालका मिडियाले।
मिडियाले सतहमा भएका मान्छे
केही मिडियाहरूले त अस्ति गुटै बनाएर पोस्टरै निकालेको थियो नि त केही मिडियाहरूले त।
त्यो विद्या देवी भण्डारीसँग निकट भएका मान्छेहरूले डे टु डे भेट हुने मान्छेहरूको कुरा होला। तर अब त्यो मिडिया पनि कतिको मिडिया हुन्, कतिको स्वाधीन मिडिया हुन् भन्ने जुन चाहिँ मिडिया भन्न योग्य मिडियाहरूले यसलाई त्यति धेरै खोतलिराखेका छन् जस्तो मलाई लाग्दैन। तपाईँले मसँग आज कुरा गर्नुभयो, त्यहाँ त्यति धेरै भूकम्प आइसकेको छैन। सबैलाई के छ भने यो एउटा बिन्दुमा पुगेर खड्ग ओली र विद्यादेवी भण्डारीको बिचमा सहमति हुन्छ, सम्झौता हुन्छ। अब त्यो सहमति र सम्झौताले असर, एक मिनट, त्यो सहमति र सम्झौताले असर पार्ने त्यहाँभित्रका तत्त्वहरू चाहिँ त्यसलाई त्यो सहमति र सम्झौता हुन नदिनका लागि भित्रभित्र काम गरिराखेका होलान्।
खड्ग प्रसाद ओलीकै प्रस्तावमा
त्यो बाहिर संसारको त्यति धेरै आएको छैन, त्यो अनुमान मात्रै गर्न सकिन्छ। ककलले त्यो गरिराखेका होलान्। अघि तपाईँले भन्नुभयो शङ्कर पोखरेलहरूले गरिरहनु भयो होला, आउनुभयो भने भनेर। अनि त्यहीँभित्र पनि खड्ग ओली र विद्या भण्डारीको बिचमा सहमति गराएर पद सोपान मिलाएर पद बाँडफाँड गर्ने त्यो हुनसक्छ। मूल कुरा हुन सक्ने भनेको
विद्या भण्डारी अध्यक्ष हुने, फेरि शङ्कर पोखरेल महासचिव भएर निर्विरोध नेतृत्व निर्वाचित हुने सम्भावना पनि देखिन्छ होइन त त्यहाँ।
राज अब विद्या भण्डारी अध्यक्ष हुनुभयो भनेदेखि अब विद्या भण्डारी अध्यक्ष हुनुभयो भने एमालेको त्यो एउटा माथिल्लो पोजिसनमा सब्सट्यान्टिभ चेन्ज आउँछ। अहिले भएका मान्छेहरू नै त्यही पोजिसनमा रहिरहन्छन् भन्न सकिन्न, त्यसले एउटा ठुलो चेन्ज आउँछ। यदि विद्या भण्डारी र खड्ग ओलीको बिचमा राष्ट्रपति र पार्टी अध्यक्ष भोलि हुने प्रधानमन्त्रीको बिचमा सहमति भयो भनेदेखि यो सेटअप यथावत जस्ताको तस्तै थोरै तलमाथि भएर अगाडि बढ्न सक्ला। तर महाधिवेशनमा गएर चुनावमा ढुङ्ग्रो थापेर आफ्नो आफ्नो गुट र लबी क्रियाशील बनाएर चुनाव महाधिवेशनको चुनाव हुने र अनि जित हारको निर्णय हुने हो भने चाहिँ सब्सट्यान्टिभ चेन्ज हुन्छ एमाले भित्रको व्यक्तिका पोजिसनको हिसाबमा
अब अहिले अब विद्या भण्डारी एमाले राजनीतिमा आउने भनेको दर्शक दीर्घामा बस्न होइन, सम्भवतः अध्यक्षमै आउने हो नि त।
हो।
उहाँसँग अध्यक्ष प्रतिस्पर्धा गर्ने, भिड्ने ल्याकत एमाले भित्र अरूको देख्नुहुन्छ तपाईँ? त्यो ल्याकत छ कसैको?
त्यसपछि यो कस्तो हुन्छ भने तपाईँले बर पिपलको फेदमा बिरुवा त्यति नै अग्लो हुँदैन कि, त्यो होचो नै हुन्छ।
त्यसलाई पर लगेर बरपिपलको फेदबाट निकालेर पर लगेर राखिदिनु भयो भने त्यो छिटो हलक्क बढ्छ। त्यहाँभित्र भएका मान्छेहरूमा पनि सफिसियन्ट क्यापासिटी भएका मान्छेहरू होलान्। त्यो हिजो माधव नेपालको व्यक्तित्वले छेकेर तिनीहरू प्रस्फुटित हुन पाएनन् होला, आज खड्ग ओलीको व्यक्तित्वले छेकेर तिनीहरू प्रस्फुटित हुन पाएनन् होला। त्यत्रो सङ्ख्यामा डेफिनेटली चाहिँ क्षमतावान मान्छेहरू त हुन सक्छन् नि। त्यो अर्को ठुलो व्यक्तित्वको ओझेलमा परेर त्यसको क्षमता उजागर हुन नसकेको नि हुनसक्छ नि त। भोलि कुनै मान्छे कम्पिटिसनमा किन आउन सक्दैन? आउन सक्छ,
मैले अघि पनि भनेको थिएँ नि तपाईँलाई।
तर त्यो उसको क्षमता देखाउने केमा देखाउने? तपाईँले एमाले विद्यादेवी भण्डारीको यो होल एपिसोडको चर्चा किन चलेको? पब्लिक ओपिनियन चाहिँ खड्ग ओली या एमाले विरुद्ध यसरी व्यक्त हुन थाल्यो नि पब्लिक ओपिनियन। त्यो पब्लिक ओपिनियन व्यक्त हुन थालेपछि त्यो पब्लिक ओपिनियन चाहिँ पार्टीभित्र रिफ्लेक्ट गर्न थाल्यो। हामीलाई मान्छेले तिरस्कार गर्न थाले, गाली गर्न थाले र यति भरमार गाली गर्न थाले, त्यो रिफ्लेक्ट हुन थाल्यो त्यहाँ। र अब त्यसबाट मुक्तिका लागि हामीले कुनै अर्को अप्सन खोज्ने हो कि भनेर त्यहीँभित्रका मान्छेहरूले, बाहिरियाले, हामी जस्तो बाहिरिया मान्छेले विद्या म्याडम तपाईँ जानुहोस् भनेको होइन नि, त्यहीँभित्रका मान्छेले आमन्त्रण गरेको हो नि, म्याडम तपाईँ आउनुहोस् भनेर होइन।
आइदिनुहोस्।
किनभने त्यो पब्लिक ओपिनियन रिफ्लेक्ट चाहिँ पार्टीभित्रका मान्छेले महसुस गरे कि
मैले जोड्न खोजेको चाहिँ के हो भने, जस्तै विद्या भण्डारी स्वयं पनि अब निर्वाचनै लड्ने गरी त राजनीतिमा, एमालेको राजनीतिमा आउनु होला कि नहोला एउटा प्रश्न थियो। अर्को, उहाँलाई आएको बखतमा चुनौती दिने अवस्था एमालेमा भित्र सिर्जना भइसकेको छ, मैले त्यो बुझ्न खोजेको।
होला, त्यसमा म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, त्यो होला। त्यो पार्टी पनि एउटा ठुलो सत्ता हो नि त। 10 वर्षदेखि त ओलीसँग सँगसँगै भएका मान्छेहरूले त्यो सत्ता सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूको लबी त्यहाँबाट वडासम्म बनिराखेको छ। महाधिवेशनमा प्रतिनिधि छान्ने क्रमसम्म चाहिँ त्यो पार्टीको सत्ताले त्यहाँ प्ले गर्छ, आफ्ना प्रतिनिधि ल्याउने प्ले गर्छ। त्यो त त्यो बलियो छ नि, त्यो के छैन।
तर ओली स्वयंले कुरो यसो चाहिँ होइन यसो चाहिँ है भन्नेको दिन त विद्या भण्डारी निर्विरोधै अध्यक्ष हुनु होला नि त, होइन? चुनाव गर्नु पर्ला र।
अब हेर्नुहोस् है, त्यो कुरा पनि राजनीतिमा त्यो नेपालमा कस्तो देखिन्छ भने कुनै मान्छे पनि कुनै मान्छेको सदा दिन सँगसँगै नहुन, दुईटा तिनवटा पाँचवटाको स्वार्थ नटकराएसम्म, स्वार्थ एड्रेस भइराखेको अवस्थासम्म सँगै हुने न हो। भोलि यदि सब तपाईँले भने जस्तो अब विद्यालय छोडिदेऊ शङ्कर बाबु, त्यो विद्या देवी भण्डारीको महासचिव हुनु भनेर खड्ग ओलीले भन्नुभयो भने शङ्कर पोखरेलले मान्छन् नै भन्ने पनि हुँदैन नि त, होइन? म एकचोटि लडेर हेर्छु, भीम रावलले त 200 भोट आए पनि म लड्छु भने नि त, होइन? उहाँहरू पनि त, भीम रावल पनि त खड्ग ओलीहरूकै कार्यकर्ता हुनुहुन्थ्यो नि त, 200 भोट आएर नि लड्छु म भन्ने नि, भोलि उहाँले पनि त्यही भन्न सक्नु होला। त्यसो हुँदा यो कुरालाई
र चाहिँ तपाईँको इङ्गित चाहिँ शङ्कर पोखरेलले म भीम रावल बन्छु भन्न पनि सक्नुहुन्छ,
भन्न पनि सक्छन्, म हेरेर म लड्छु हेर्छु भन्न पनि सक्छन्, होइन? अब शङ्कर पोखरेलहरूको उहाँहरूले ताकेको चिज, त्यो सम्भावना ताकेको चिजहरू विद्यादेवी भण्डारीलाई प्रेसिडेन्ट बनाएर पनि राजनीतिमा पोजिसन, वान्ट्स र निड भन्ने तिनवटा चिज हुन्छन् हरेक ठाउँमा, पोजिसन, वान्ट्स र निड।
त्यो सम्भावना कति देख्नुहुन्छ?
पोजिसन भनेको देखाउने कुरा हो, म अध्यक्षमै लड्छु भन्ने, होइन? वान्ट्स भनेको मलाई महासचिव भए हुन्थ्यो या उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भए हुन्थ्यो भन्ने चाहना, वान्ट्स त्यो हुन सक्छ।
भनेपछि शङ्कर वरिष्ठ उपाध्यक्ष भएर,
उसको निड चाहिँ पार्टी अध्यक्षको वरिपरि बस्नु हुन सक्छ, कुनै
भनेपछि शङ्कर वरिष्ठ उपाध्यक्ष भएर त्यो एउटा व्यवस्थापनको पाटोमा पनि जान सक्छ।
त्यो पनि जान सक्छ। अहिले यति पर अनुमान नगरौँ, अहिले यति अनुमान गरौँ कि विद्यादेवी भण्डारीले एमाले प्रवेश गर्दाखेरि त्यसले ल्याउने भूकम्प चाहिँ कुन रेक्टर स्केलको हुन्छ एमाले भित्र, समाजमा अनि ओभरअल पोलिटिक्समा, त्यो कुरा चाहिँ विचारणीय कुरा हो।
तर अहिले
एमाले आफ्नो आन्तरिक सङ्गठन चाहिँ विद्यादेवी भण्डारी प्रवेश गरे पनि विद्या भण्डारी प्रवेश नगरे पनि उसले त्यो मिलाउँछ, त्यो मिलिरहन्छ। त्यसले एमाले भित्र त्यसले त्यो तात्विक सेटअप चेन्ज गर्दैन। त्यसले त्यो एउटा बनी बनाऊ इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनको शङ्कर पोखरेल महासचिव भन्ने ठाउँमा अर्को कुनै होला विद्यादेवी भण्डारीको निकट मान्छे होइन। तर त्यहाँ चाहिँ तपाईँले फोकस गर्नुहोस् कि विद्यादेवी भण्डारीले कुन एजेन्डा लिएर अब पोलिटिक्समा पदार्पण गर्नुभएको छ।
तर अहिले एउटा भाष्य बजारमा के भइराखेको छ भने विद्या भण्डारी मुलुक बनाउन, एमाले बनाउन, एमाले बनाउन, एमाले बनाएर मुलुक बनाउन राजनीतिमा आउनु लाग्नु फर्किनु भयो कि होइन, शङ्कर पोखरेललाई रोक्न आउनुभयो भन्ने खालको केही चर्चाहरू प्रवाह गरिएको छ।
त्यस्तो त मलाई लाग्दैन, त्यसमा म धेरै कुरा गर्न नि चाहन्न होइन, त्यस्तो मलाई लाग्दैन, त्यस्तो लाग्दैन।
लाग्दैन होइन? तर अहिले विकसित पछिल्लो राजनीतिक घटनाक्रमले विद्या भण्डारीलाई राजनीतिमा आउने कुराले सबै दलमा चासो चिन्ता चाहिँ बढेको छ, यति चाहिँ भनौँ।
त्यो के कारण हुनसक्छ भनेदेखि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाइलाई मध्यनजर राख्दाखेरि प्रेसिडेन्ट भइसकेको मान्छे किन राजनीतिको दैनन्दिन यो चाहिँ झमेलामा किन फस्ने भन्ने उहाँलाई लागेको हुनसक्छ होइन। एउटा सम्मानित पदमा बसिराख्नु, त्यसले नेपाली काङ्ग्रेस विद्यादेवी भण्डारी प्रवेश गरेपछि एमाले धेरै सिट ल्याउँछ, त्यो सिटको त्रासले देउवाले त्यसो भनेको भन्ने लाग्छ मलाई। त्यो विद्यादेवी भण्डारी प्रवेश गरेर एमालेका सिटमा बहुमत ल्याउन सक्ने त्यस्तो अवस्थामा पुग्छ भन्ने मलाई लाग्दैन। बहुमत कसैको पनि आउँदैन यो सिस्टममा।
तर एउटा कुरा चाहिँ म भनिदिन्छु, तपाईँ भनौँ, जस्तै नारायण काजी माओवादीका उपाध्यक्षले भेटिसक्नुभयो, त्यो उपाध्यक्षले होइन, अरू पनि विद्या भण्डारी आइदिएदेखि यो वामहरूको एउटा घर निर्माण गर्न सजिलो हुन्थ्यो कि होइन, कि नेपालमा त्यसै त वामहरू घर जलाएर खरानी घस्नमा खप्पिस देखिएका छन् होइन, भनेपछि त्यो आधारले पनि त अब कम्युनिस्टहरूमा चाहिँ अलिकति आशाको त्राण जागेको हो कि जस्तो त देखिन्छ नि त।
यो त्यो मलाई मेरो विचारमा विद्यादेवी भण्डारी आएपछि यो वामहरू एकीकृत हुन्छन्, एउटा पार्टी बन्छ भन्ने यो फोकटिया कुरा हो, त्यो बन्दैन। यदि नेपालका वामपन्थी लिडरहरूमा एउटा ठुलो वामपन्थी पार्टी सञ्चालन गर्ने क्यापासिटी हुन्थ्यो भने नेकपा फुट्ने नै थिएन। अहिले वाम पार्टीका सबभन्दा चर्चित, सबभन्दा विद्वान, सबभन्दा अनुभवी, सबभन्दा नेतृत्व कौशल भएका मान्छेहरू जति सबै भएर प्रचण्ड, ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, यी सबै भएको पार्टी, उहाँहरू सबैको क्यापासिटीले त्यो एउटा पार्टी सग्लो राख्न नसकेको होइन। हजुर, नेपालका वामहरूसँग त्यो क्यापासिटी छैन कि यी सबै वामलाई समेटेर एउटा पार्टी बनाएर त्यसको एउटा लिडरसिप कसैले लिने, त्यो कुनै मान्छेसँग नि त्यो शक्ति छैन, त्यो सामर्थ्य नै छैन, त्यो सामर्थ्य नै छैन।
त्यो शक्ति थिएन, तर विद्या भण्डारीले त्यो सामर्थ्य आर्जन गर्न सक्नुहुन्छ कि?
मलाई लाग्छ सक्नुहुन्न, मलाई लाग्छ त्यो सम्भावना छैन। म गरेदेखि राम्रो हुन्थ्यो होला, तर मलाई लाग्छ त्यो सम्भावना छैन।
तर माओवादीका नेताहरूको, अब माधव नेपालको पार्टी एकीकृतका नेताहरूको अभिव्यक्ति केही हेऱ्यो भने अलिअलि उहाँहरू चाहिँ एउटै पार्टी बन्दिए हुन्थ्यो, मिसन 84 अगाडि अघि
माओवादीका नेताहरूको के त्यो मदन भण्डारीले भन्नुहुन्थ्यो नि, मदन भण्डारीले भनेको तपाईँलाई याद छ कि छैन, अलिकति चिरिएको ठाउँमा पाडको ठोक्ने, पाडको ठोकेपछि धेरै चिरिएर जान्छ भन्ने कुरा पनि होला। त्यो विद्यादेवी भण्डारी आएर यी सबै पार्टीहरू एकीकृत गरेर त्यसको अध्यक्ष भएर त्यो जाने सम्भावना, अब त्यसलाई मलाई लागेको तपाईँले समय दिनुहुन्छ भने म पुष्टि गर्न प्रयास गर्छु।
भनिदिनुहोस् त।
पहिलो कुरा, प्रत्येक पोलिटिकल पार्टी, वामपन्थी पार्टी फरक फरक इन्ट्रेस्टबाट ग्रस्त छ,
फरक फरक इन्ट्रेस्ट,
प्रत्येक पोलिटिकल पार्टी फरक फरक सोर्सबाट प्राप्त हुने पैसाबाट सञ्चालित छ,
ए पैसाबाट फरक फरक स्रोतबाट, देशी विदेशी, देशी विदेशी, देशी विदेशी भनौँ,
प्राप्त हुने पैसाबाट सञ्चालित छ। हजुर, देशी विदेशी पनि भन्दिनँ म, फरक फरक स्रोतबाट प्राप्त हुने पैसाहरूबाट सञ्चालित छन् प्रत्येक साना ठुला सबै वामपन्थी पार्टीहरू, होइन। प्रत्येकका आफ्ना समस्या छन् र त्यो आफ्ना समस्याको एड्रेस चाहिँ उसको सबैभन्दा ठुलो प्राथमिकता हो।
मुलुक सञ्चालन होइन।
प्रत्येकको आफ्ना निजी समस्या छन्, त्यो निजी समस्यालाई उसले राज्यका समस्या भनेर उसले हालिएको छ। यो राज्यका समस्या निजी समस्या हुन्। जस्तो जनयुद्धमा मानव अधिकार उल्लङ्घनका मुद्दाहरू ती निजी मुद्दा हुन्, व्यक्तिका निजी केस हुन्।
त्यो निजी केस, राज्यका केस भनेर हालेको छ। त्यो निजी केसहरूको निजी मुद्दाहरूबाट उनीहरू ग्रस्त छन्। त्यो निजी मुद्दालाई कसरी विद्यादेवी भण्डारीले सम्बोधन गरिदिनुहुन्छ?
सिद्धान्तिक कारण भए त सम्बोधन गरौँ भन्ने हुन्थ्यो होइन, सैद्धान्तिक कारण भए,
होइन, प्रत्येकलाई प्रत्येक पार्टीको जति
व्यवहारिक कारण भए पनि कतिपय सम्बोधन गरौँ भन्ने हुन्थ्यो, तर निजी कारण त मान्छे कसरी सम्बोधन गर्नु?
सांसद नभएको मान्छे पनि 6 महिनाका लागि भए पनि मलाई मन्त्री दे भन्छ। सांसद नभएको, पार्लियामेन्टको दुइटै माथिल्लो सभा तल्लो सभा कुनैमा नभएको पनि मलाई 6 महिनाका लागि मन्त्री देऊ भन्छ।
एउटा भन्नु, नेपालका राजनीतिक पार्टी वामपन्थी धेरै पार्टीहरू छन्, यिनीहरूको साँचो उनीहरूको हातमा छैन, ताल्चा मात्रै हो उनीहरूसँग, साँचो चाहिँ अन्त्य हो।
उनीहरूको त्यो एउटा आफ्नो स्वाधीन दृष्टिकोण विकसित भएको छैन। स्वाधीन
तपाईँ बौद्धिक ढङ्गले जवाफ दिनु
दृष्टिकोण विकसित भएको छैन।
भनेपछि उनीहरू पराधीन,
पहिलो कुरा उनीहरूमा स्वाधीन दृष्टिकोण विकसित हुनु पर्यो।
भनेपछि उनीहरू पराधीन चिन्तन बोकेर हिँडेका छन्, अरूले बोकाइदिएको। ठेट नेपाली भन्दा त भरिया भरिया भन्नु पर्यो होइन, ठेट नेपाली भन्दा त भरिया भन्नु पर्यो होइन।
म त्यो नि भन्दिनँ, स्वाधीन दृष्टिकोण विकसित स्वाधीन दृष्टिकोण विकसित गर्न सकेका छैनन्। अनि त्यो
जसको दृष्टिकोण छैन त्यसले मुलुक बनाउन त कसरी सम्भव?
बाहुनका घरका, नेपालका वामपन्थी पार्टी भनेको मेरो दाजुले भन्नुहुन्थ्यो, बाहुनका घरका पुरेतका घरका बाछा जस्ता हुन्। पुरेतका घरका बाछा 10वटा घरबाट ल्याएको हुन्छ, टाट्नामा बाँधुन्जेल एकै ठाउँ हुन्छ, फुकाएपछि जसका जुन बाटोबाट ल्याएको थियो त्यही बाटातिर फर्किन्छ र त्यही बाटातिर सुई सुई लाग्छ। बाँधुन्जेल छ टाट्नामा बस्छ, फुकाइदिएपछि जुन घरबाट ल्याएको त्यही घरतिर जान्छ।
टाट्नामा बस्छ, गोठमा जान्छ।
समस्या ठ्याक्कै नेपालका वामपन्थी पार्टीहरू पुरेतका घरका बाछा जस्ता हुन्।
तर अहिले वामपन्थीहरू धेरैको अस्तित्व सङ्कटमा पुगेका कारण अस्तित्व रक्षाका लागि एक ठाउँमा आउँछन् कि त छाता ओढ्न कसैको पायो भने त्यो बेला विद्या भण्डारी छाता बनिदिनुहुन्छ के हुनु?
त्यो अस्तित्व रक्षाको प्रश्न नै उहाँहरूको अस्तित्व रक्षाको होइन, प्रश्न नै इन्ट्रेस्ट रक्षाको, व्यक्तिको इन्ट्रेस्ट रक्षाको प्रश्न हो। पार्टीको अस्तित्वसँग कुनै सरोकारै छैन। पार्टीको अस्तित्वसँग आफ्नो
आफ्नो इन्ट्रेस्ट पुरा गर्न पार्टीलाई आवरण बनाउनु भएको छ उहाँले।
इन्ट्रेस्टका लागि, आफ्नो वैयक्तिक इन्ट्रेस्टका लागि एउटा सङ्गठन चलेको छ।
अब राजावादीहरूले कखलले भन्छन् नेपालका कम्युनिस्टहरू चाहिँ यहाँ चाहिँ छाता अन्तैको ओढ्छन् भने चाहिँ त सत्य पो भनिदिनु भयो त तपाईँले त।
मैले त्यो भनिनँ, स्वाधीन दृष्टिकोण विकसित हुन सकेका छैन। स्वाधीन दृष्टिकोण होइन,
स्वाधीन दृष्टिकोण नहुने त परजीवी हुन्छन् नि त फेरि।
तपाईँ भन्न सक्नुहुन्छ स्वाधीन दृष्टिकोण, र त्यसलाई नेपालको वामपन्थीलाई तपाईँले विचार गर्नुहोस्, एक किसिमको क्रिपर भनेको तपाईँलाई थाहा छ, क्रिपर,
राजावादीले त होइन प्रचण्डलाई दिल्लीबाट चाहिँ प्लेन चढाएर यहाँ पठाएका हुन् हतियारसहित भन्छन्। तपाईँले अलिक बौद्धिक ढङ्गले भन्नु फरक त्यति है त त्यो आरोपमा।
त्यसका पृष्ठभूमिहरूमा यो कुरामा जान, पृष्ठभूमिहरूमा अलि धेरै व्याख्या गर्नुपर्छ, म यो यसमा त्यहाँ जान चाहन्न। नेपालका कम्युनिस्टहरूले चाहिँ एउटा त्यस्तो, तपाईँले क्रिपर भनेको थाहा छ, क्रिपर भनेको एउटा प्लान्टहरू जो अर्को बिरुवामा बेरिएर मात्रै जान सक्छ नि। क्रिपर भनेको अर्को प्लान्टमा बेरिनुपर्छ, जस्तो सिबी बोडी अर्को प्लान्टमा या घोचोमा सिटोमा नबेरिकन उँभो जान सक्दैन नि, काँक्रो होइन, त्यो क्रिपरको
काँक्रो, लौका, हिरौला
होइन, त्यो क्रिपरको क्यारेक्टरिस्टिक छ कि अरू कुनैसँग बेरिनु जरुरी छ।
थुप्रै चिजहरू छन्।
त्यसो हुँदा स्वाधीन दृष्टिकोण छैन भनेर सुरुमा खड्गोले एउटा स्वाधीन दृष्टिकोण डेभलप गर्नुहुन्छ होला भन्ने मान्छेले त्यो अपेक्षा, सुरुमा खड्गोली प्रधानमन्त्री हुँदाखेरि उहाँको वाहवाही कस्तो थियो होइन, हजुर, त्यो किन भन्दा यो मान्छेले स्वाधीन दृष्टिकोण विकसित गर्ने भयो, त्यसो हुँदा हामीले सपोर्ट गर्नुपर्छ भन्ने आम मनोभावना विकसित भएको नि।
नाकाबन्दीको सन्दर्भ। पछि नेपालका वामहरूकै समस्या चाहिँ स्वाधीन दृष्टिकोण निर्माण गर्न नसक्नु होइन।
स्वाधीन दृष्टिकोण त्यो एउटा स्कुलिङको कुरा पनि भयो, त्यसले स्वाधीन दृष्टिकोण विकसित हुनका लागि
यसमा यो दृष्टिकोणको कसीमा विद्या भण्डारीको आगामी नेतृत्वलाई पनि हेर्नुपर्ने हुन्छ।
उहाँ पनि त्यही भित्रमा, उहाँ पनि नेपालको वामको जुन वाम क्यारेक्टरिस्टिक डेभलप भएको छ नि यहाँभित्र वामपन्थीको, त्यसको एउटा कम्पोनेन्ट हो, एउटा सिनियर व्यक्तित्व हो, उहाँ उच्च व्यक्तित्व हो होइन। अब उहाँले त्यो स्वाधीन दृष्टिकोण कतिको उहाँले विकसित गरेर जान सक्नुहुन्छ, त्यो स्वाधीन दृष्टिकोणले पहिलो कुरा त उहाँले निर्मम समीक्षा चाहिँ आफ्ना पार्टीको गर्नुपर्छ।
उहाँ राजनेता हुने कि नहुने भन्ने चाहिँ स्वाधीन दृष्टिकोणले पनि निर्धारण गर्छ होइन त।
पार्टीमा आउने हो भनेदेखि राज्यमा राष्ट्रपति हुँदा बापतको उहाँले गलत गर्नुभयो भन्ने मैले भन्दिनँ। उहाँलाई जे अधिकार दिएको थियो नेपालको कन्स्टिट्युसनले, म कानुन पढेको मान्छे हुँ, जे अधिकार दिएको थियो नेपालको कन्स्टिट्युसनले, त्यो कन्स्टिट्युसनले दिएको अधिकार अनुसारको काम गरिदिनु भएको छ उहाँले। इन्ट्रेस्ट के अरे संसद पुनर्स्थापना, संसद विघटन सही गरिदिन् भनेर गाली गरे, कन्स्टिट्युसनले सरकारले गरेको सिफारिस लागू गर्ने भनेको छ, नगरेर के गर्नु त? उहाँ त्यो कन्स्टिट्युसन मानेर काम गर्नु पर्यो नि। उहाँलाई त कन्स्टिट्युसनले इस्टाब्लिस गरेको हो नि।
अब
उहाँलाई त्यति बेर उहाँले राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, नराम्रो गर्नुभयो भन्ने कुनै ठाउँै छैन। उहाँले त्यति बेर संविधानले जे गर्नु भनेको थियो त्यो गरिदिनु भएको थियो। तर अब चाहिँ उहाँलाई त्यति बेर उहाँलाई काम गर्ने एभिन्युज पनि थिएन, काम गर्ने ठाउँ हुन्छ नि, त्यो ठाउँ पनि थिएन। अब उहाँले काम गर्ने ठाउँ बनाउन खोजिरहनु भएको छ। त्यो काम गर्ने ठाउँ बनाएपछि चाहिँ अब मैले के काम गर्ने भन्ने, धान रोप्ने कि कोदो रोप्ने कि मकै रोप्ने कि नगदे बाली लाउने कि, अब उहाँले एउटा यस्तो खेतको टुक्रा चाहिँ आफ्नो अधीनमा ल्याउन खोजिरहनु भएको छ नि।
त्यो चाहिँ प्रश्न पार्नु पर्यो।
अब उहाँले त्यहाँ कस्तो बाली ल्याउने, कस्तो फलाउने, कस्ता कार्यकर्ता बनाउने, त्यसको नैतिक आचरण र मूल्य कस्तो हुनेछ, कस्ता मान्छेहरू मन्त्री हुनेछन्, कस्ता मान्छेहरू सल्लाहकार हुनेछन्, त्यो कुराको अब उहाँ चाहिँ त्यो काम गर्ने ठाउँमा आउनु भएको छ।
अब मलाई
त्यसका लागि उहाँलाई स्वाधीन दृष्टिकोण चाहिन्छ, त्यसका लागि स्वाधीन दृष्टिकोण चाहिन्छ। त्यस
अब यही सन्दर्भमा जोडेँ मैले, नेपाल बहुदल पनि ल्याइयो, पञ्चायत राम्रो भएन, बहुदल पनि राम्रो भएन, गणतन्त्र चाहियो भन्नुभयो, जनताले गणतन्त्र ल्याउन पनि साथ दिए, तर देश हामीले सपना साँचे जस्तो, सपनामा देखे जस्तो बन्न सकेन।
अनि ल्याए।
कारण के हो? तपाईँलाई मैले अन्तिम प्रश्न
अब तपाईँको क्वेसनभन्दा ठिक अगाडि म एउटा दृष्टान्त बताउँछु। यो नेपाल चाहिँ आज कस्तो छ भनेदेखि 3 करोड मान्छे लिएर उडेको एउटा एरोप्लेन, 3 करोड मान्छे लिएर उडेको एरोप्लेन चाहिँ 35,000 फिट माथि उड्दैछ।
छोटोमा भनिदिनुहोस्।
त्यो उडेको एरोप्लेनको चाहिँ त्यो कन्ट्रोल मेकानिजम चाहिँ बिग्रिएको छ। अब त्यो 3 करोड मान्छेको प्लेनमा बसेका 3 करोड मान्छेको भविष्य के हुन्छ?
त्यो सुरक्षित अवतरण पनि हुनसक्छ, बिचमा क्र्यास पनि हुनसक्छ, होइन त?
होइन, कन्ट्रोल मेकानिजम बिग्रिसकेको छ, कसरी सुरक्षित अवतरण हुन्छ? हजुर, अर्थात् एउटा चाहिँ 3 करोड मान्छे लिएर गएको ओसन सिपमा 3 करोड प्यासेन्जर छन्, त्यो ओसन सिपले चाहिँ त्यो कम्पास, दिशा पत्ता लगाउने कम्पास पनि बिग्रिसकेको छ, होइन? त्यो सेलरहरू पनि मनोवैज्ञानिक रूपमा तिनीहरू डिप्रेस भइसकेका छन्। हजुर, त्यो यसलाई कसरी पार लाउने, डुब्न थालिसकेको छ, डुब्दैछ, पानीभित्र पसिसकेको छैन, मान्छे चिच्याइराखेका छन्, मान्छे रोइराखेका छन्, आत्तिराखेका छन्, सेलर पनि आत्तिराखेको छ, होइन? आज नेपाल त्यही अवस्थामा छ।
कारण के हो मलाई अब छोटोमा भनिदिनुहोस् त।
कारण चाहिँ यो धेरै कारण हुन सक्छन्।
कसैले माओवादी आन्दोलन भन्छन्, कोही राजा भन्छन्, कोही नेता पार्टी भन्छन्, कारण के हो?
एउटा कारण चाहिँ स्टेट होइन,
जनता भन्छन् कोही कोही चाहिँ
मूल कुरा के हो भने स्टेट भन्ने चिज के हो र त्यो स्टेट फङ्सनिङ के का लागि गर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ नहुनु सत्ता चलाउनेमा। What is state? State राज्य भनेको के हो, त्यो राज्य फङ्सनिङ गर्नु भनेको के हो, राज्य किन फङ्सनिङ गर्छ? राज्य आफै त अनसिन एलिमेन्ट हो। तपाईँले राज्य देख्नु भएको छ? तपाईँ बार बार राज्य भन्नुहुन्छ नि, होइन? त राज्य त देख्नु भएको छैन नि, शब्दमा छ, आँखाले देख्नुहुन्न नि, होइन?
शब्दमा छ।
तपाईँले आँखाले के देख्नुहुन्छ? सरकार देख्नुहुन्छ। प्रधानमन्त्री खड्ग ओली ल्यान्ड क्रुजर लिएर हिँडिरहनु भएको छ, दौरा सुरुवाल कोट लाएर उभिरहनु भएको छ, भाषण गरिरहनु भएको छ, शिव साक्षात् शिवजी महादेव चाहिँ चामलिङ हुन् खोटाङका हलेसीका भनेर भनिरहनु भएको छ, उहाँ त देखिन्छ नि। त्यो अनसिन चिजले, अनसिन चिजलाई दृश्य चिजले फङ्सनिङ गराउँछ। त्यसको अब्जेक्टिभ क्लियर भएन, किन राज्यले काम गर्छ भन्ने, कसका लागि काम गर्छ, के का लागि काम गर्छ राज्यले, राज्यको दायित्व के हो, सिस्टम अपरेसन भएन। तपाईँको क्यामेरा त्यहाँ राख्नु भएको छ तर क्यामेराले फोटो खिच्दैन, तपाईँको उतापट्टि कन्ट्रोल रुममा एउटा भाइ बसेको छ, ऊ कफी खान पर रेस्टुरेन्टमा पुगेको छ, अनि तपाईँको यो टेलिभिजन कस्तो हुन्छ, तपाईँलाई यो बनाउन आउँदैन। त्यसो हुँदा यो सिस्टम अपरेसन भएन,
तपाईँ र मेरो अन्तर्वार्ता त यहीँ भन्दा हुने भयो।
सिस्टम अपरेसन भएन। सिस्टम अपरेसन भएर जसले सिस्टम अपरेट गर्नुपर्ने हो उनीहरूलाई सिस्टम अपरेसनको ज्ञानै छैन।
यो व्यवहारिक कारण हो कि सैद्धान्तिक कारण हो यो?
र दुइटै हो, सैद्धान्तिक पनि हो। सैद्धान्तिकमा भन्नुभयो भने लेफ्टहरूले यो हामी कहाँ जाने भन्ने कुराको ग्यारेन्टी भएन, गन्तव्य भएन, गन्तव्य भएन।
गन्तव्य निर्धारण गर्दिनन्, गन्तव्य निर्धारण गर्दैन।
पार्टीले भन्छ जनवादमा जाने, बहुदलीय जनवादमा जाने, 21औं शताब्दीको जनवादमा जाने भन्छ पार्टीले, होइन? अनि के अरे, तर पार्लियामेन्टले भन्छ, विधानले भन्छ, संविधानले भन्छ डेमोक्रेटिक फ्रेमवर्कमा जाने भन्ने एउटा क्ल्यारिटी हुनु पर्यो नि, केमा जाने भन्ने।
संविधान र राजनीतिक पार्टीको
विद्यादेवी भण्डारीले त्यही गर्नु पर्यो। संविधान, सिस्टम र पार्टीका प्रोग्रामका बीचमा ट्याली गर्नु पर्यो नि, के कुरा मिलेन, कहाँनिर हाम्रो दुविधा छ।
अब यही सन्दर्भमा अब नयाँ राजैले फर्काउने पनि भन्छन् नि त, राजै फर्काउने भन्छ।
हजुर, राजा फर्काउने, राजतन्त्र फर्किन्छ फर्किँदैन भन्नुभन्दा पहिला कुरा अर्को कुरा गर्नु, यो सिस्टम चल्छ चल्दैन।
हामी विद्या भण्डारीको मलाई एक मिनटभित्र तपाईँलाई चल्छ कि चल्दैन? अब तपाईँले भन्नुहोस्, विद्या भण्डारी राजनीतिमा आउने कुरा गरिरहँदा सिस्टम चल्छ कि चल्दैन?
यो राजा फर्काउने त सेकेन्ड कुरा हो। नौमा पढ्ने कि नपढ्ने भन्न त 8 पास गर्नु पर्यो नि। हजुर, 8 पास गरेपछि नै नौमा पढ्न जाने कि नजाने भन्नु पर्यो नि त। यो व्यवस्था चल्छ चल्दैन पहिलो कुरा त्यो हो। राजा फर्किने कुरा त अरू कोही फर्किने कुरा त त्यो त्यस पछाडिको सेकेन्डरी कुरा हो। यो व्यवस्था चल्छ चल्दैन भन्ने, यो सिस्टम हामीले जुन सिस्टम बनाएको छ यो चल्छ चल्दैन, यी मान्छेहरूले यो सिस्टम चलाउन सक्छन् सक्दैनन्।
यो चलाए फर्किने कुरा रहेन, चलाउन सकेन
यो सिस्टम चलाए यसले यो सिस्टम चल्यो भने फर्किँदैन। तर समस्या के छ भने यो सिस्टम अघि भने नि मैले, क्यामेराले फोटो खिचिराखेको छैन, कन्ट्रोल रुमको भाइ कफी खान गएको छ, हजुर तपाईँ मसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ, तपाईँलाई क्यामेरा बनाउन आउँदैन।
भनेपछि यो सिस्टम कस्तो बन्छ, राजा फर्किने र नफर्किने कुरा त्यसले निर्धारण हुन्छ, होइन?
यो सिस्टम चल्छ चल्दैन। यो सिस्टम यो अहिले यो कस्तो ठाउँमा पुगेको छ भने
पहिला तपाईँलाई चल्ने खालको देख्नु भएको छ कि छैन? त्यति मैले एक लाइनमै क्वेसन सोधेको छु।
यो यथावत अवस्थामा यही रूपमा अब यो सिस्टम लामो समय अपरेट गर्न सक्दैन।
यस सर,
यसलाई अब एउटा व्यक्तिले सुधार गरेर, एउटा पार्टी अध्यक्ष परिवर्तन गरेर, महासचिव परिवर्तन गरेर हुँदैन। यो यसले के इस्टाब्लिस गर्यो, अघि मैले भने नि, पोलिटिकल पार्टी चाहिँ शासक हो भन्ने कुरा यो कन्स्टिट्युसनले, यो सिस्टमले, मान्छेहरूको व्याख्याले इस्टाब्लिस गर्न खोज्यो। यो पोलिटिकल पार्टी चाहिँ शासक होइन, त्यो पब्लिक ओपिनियन हो।
पोलिटिकल पार्टी चाहिँ साध्य हुनुपर्ने थियो, साध्य मात्रै हुनुपर्थ्यो, होइन? शासक साध्य हुनुपर्थ्यो।
पोलिटिकल पार्टी भनेको पब्लिक ओपिनियन हो, सार्वजनिक मत हो। पोलिटिकल पार्टी भनेको पब्लिक इन्स्टिट्युसन हो। हाम्रो पार्टी भन्छन् नि, हाम्रो पार्टी होइन, नेपालको पार्टी हो। एमाले भनेको नेपालको पार्टी हो। म सदस्य हुनु पर्दैन, उसको विषयमा मैले अवधारणा राख्न पाउँछु, उसको विषयमा कुरा गर्न पाउँछु, उसको विषयमा आलोचना गर्न पाउँछु। तिम्रो महासचिव राम्रो बनाऊ, तिम्रो पोलिट ब्युरो राम्रो बनाऊ, तिम्रा जिल्ला कमिटी राम्रो बनाऊ भने त्यो पब्लिक एसेट हो, पब्लिक इन्स्टिट्युसन हो। त्यो पब्लिक इन्स्टिट्युसन त्यो शासक होइन, त्यो पब्लिक इन्स्टिट्युसन हो। त्यो पब्लिक इन्स्टिट्युसनले प्रक्रिया पुरा गरेर शासक छान्छ। सांसद पनि शासक होइन, सांसद शासकहरूको मोनिटरिङ मेकानिजम हो। संसद शासकहरूलाई मोनिटरिङ गर्ने, शासकलाई विधि विधान र कानुन बनाएर दिने थलो हो। संसद शासक होइन। त्यसो हुँदा यो
भनेपछि के छ भने यो व्यवस्थाको स्थायित्व चाहिँ उसको स्वयंको काम कारवाहीमा निर्भर छ।
उसको स्वयंको काम कारबाहीमा निर्भर गरिराखेको छ। पोलिटिकल पार्टीले आफूले शासक भए बन्न खोजिराखेका छन्।
ल, धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद, मलाई टाइम दिनुभयो धेरै।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म आज बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।